सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू पवित्र बाइबल धर्मशास्त्रको झुटा शिक्षाको विषयका कुराहरूलाई लिएर अनि संसारमा विभिन्न धर्महरू पनि छन्, ती धर्महरूको विषयमा पनि हामीले कुराकानी गर्दै आइराखेका छौँ। है, यो झुटो शिक्षा भन्न नसकिने, नमिल्ने, तर पनि केही कुराहरू चाहिँ आफ्नो आफ्नै शिक्षा सिद्धान्तका कुराहरू भएको अनि त्यो शिक्षाको विषयमा हामीले हेर्दै आइराखेका छौँ। आज हामी रोमन क्याथोलिक चर्चको विषयमा केही कुराहरू हामी हेर्न गइराखेका छौँ। सारा संसारले चिनिने, सारा संसारमा मान्छेले क्रिस्चियन भनेर बुझ्ने, खासमा भन्ने हो भनेदेखि चाहिँ रोमन क्याथोलिक चर्च र क्रिस्चियनहरू हुन्। प्रोटेस्ट्यान्टहरू लुगा लाउँदैन, हैन, केही पनि त्यो ड्रेसअप त्यति हुँदैन, त्यस कारणले गर्दाखेरि हामीलाई चिन्दैन है, प्रोटेस्ट्यान्टहरूले त्यति चिन्दैन। तर कोही कोही प्रोटेस्ट्यान्टहरूमा पनि यो चिनारीको लागि प्रिस्ट, फादर, पास्टर, गोठालो, अगुवा बन्ने मानिसहरू कसै कसैको चाहिँ त्यो ड्रेस लाउने हैन, गाउन लाउने चलन छन्, तर धेरै जसोले लाउँदैनन्। तर रोमन क्याथोलिकको उसमा चाहिँ हामी विशेष गरी पोप, आर्च बिसपहरू, त्यसपछि चाहिँ प्रिस्टहरू, फादरहरू हैन, आफ्नो लुगा लगाएर एउटा धार्मिक जन भन्ने बुझ्न र देखाउनको लागि गरिराखेको हामी पाउँदछौँ। अब दाबी गर्छन् कि रोमन क्याथोलिकहरू आफैलाई सुरुको क्रिस्चियन र सुरुको चर्च हामी नै हौँ भनेर उनीहरू भन्दछन्। वास्तवमा हामीले इतिहासलाई अध्ययन गऱ्यौँ भने, बाइबल नै अध्ययन गऱ्यौँ भने क्याथोलिक नाम त पछि मात्रै दिएको नाम हो। क्याथोलिक भनेको खासमा युनिभर्सल, विश्वव्यापी भन्न खोज्या हो खासमा चाहिँ है। यो क्याथोलिक भने चाहिँ त्यो हो। अब बाइबलीय आधारमा क्रिस्चियनहरू नयाँ करारका विश्वासीहरूबाट सुरु भइसकेको थियो हैन। जब पवित्र आत्मा आउनुभयो अनि यरूशलेममा जम्मा भइरहेको ठाउँमा हैन, त्यहाँ सङ्गतिहरू हुन्थ्यो, कुराकानी हुन्थ्यो, अनि त्यहाँ चर्च भनेर भर्खर मात्रै सुरु भएको कुराहरू हामी पाउँदछौँ। नयाँ करारका विश्वासीहरू संसारका मानिसहरूले जस्तो शक्तिको साथै पदको होदबाजी, हैन, यो गर्ने त्यो गर्ने, मलाई यो पद चाहिन्छ, त्यस्तो खालको कुराहरू केही पनि त्यहाँ थिएन। एकदमै नम्रतामा विश्वास विश्वास सङ्गति गर्नुपर्छ, प्रभुको विषयमा सुसमाचार सुनाउनुपर्छ, त्यति मात्रै चाहिँ सुरुको क्रिस्चियनहरू, उनीहरूलाई त्यो पदको अधिकार चलाउने, शक्ति चलाउने मतलब पनि थिएन, थाहा पनि थिएन, केही पनि थिएन हैन। हामीले प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म पढ्दाखेरि दिनहुँ उनीहरू सङ्गतिमा भेला हुन्थे, प्रभुको विषयमा हैन कुराकानी गर्थे, प्रार्थना गर्थे, रोटी भाँच्ने काम गर्थे, भनेको प्रभुको मृत्युको सम्झना गर्थे, त्यति मात्रै थियो। यो ठुलो कुराहरू सोचेको थिएन। तर जब मान्छेहरू बढ्दै जान्छन्, जहाँ पनि राजनीति जस्तो पदको लोभ, शक्तिको लोभ, अधिकार जमाउने यस्तो कुराहरू चाहिँ हुँदै गइराखेको हामी पाउँदछौँ। अब पहिलो 500 वर्षमा मण्डली रोममा, यो कन्स्टान्टिनोपोलमा है, एन्टिओकमा र अलेक्जेन्ड्रियामा यो राम्रोसँग अब यो भनौँ क्रिस्चियनहरू बढ्न लागेको कुरा पनि पाउँदछौँ। त्यति बेला कसै कसैले विचार गरेका थिए कि रोम मण्डलीको मुख्य कार्यालय हुनुपर्छ है भनेर सोचे। अनि रोम चाहिँ मुख्य, किनकि इटालीमा त्यहाँ क्रिस्चियनहरू बढ्दै गइराखेको कुराहरू पनि थियो। अनि किनभने रोम रोमी साम्राज्यको राजधानी थियो, सबै शासन चलाउने त्यहाँबाट गरिरहेको थियो, अनि त्यहाँ पनि क्रिस्चियनहरू बढ्दै गइराखेको थियो। त्यस कारणले गर्दाखेरि त्यति बेला शासन गर्ने को थियो त भन्दा रोम, होइन, रोमी साम्राज्यले शासन गरिरहेको थियो। अनि त्यति बेला त्यो राजधानी हुनुपर्छ, त्यहाँबाट चाहिँ हाम्रो क्रिस्चियनिटी सुरु भएको भन्नुपर्छ भनेर भने होइन। जे भए पनि रोमन पोपको विषयमा पछि मात्रै खासमा पोप बनाउनुपर्छ, यस्तो हुनुपर्छ, त्यो चाहिँ पछि मात्रै निर्णय गरेका कुराहरू हुन्। अहिले पोपलाई संसारभरिका रोमन क्याथोलिक चर्चहरूले मुख्य व्यक्तिको रूपमा मान्छ है। राजाभन्दा, प्रेसिडेन्टभन्दा पनि ठुलो हो खासमा, किनभने सारा संसारभरिको हैन क्याथोलिक चर्चहरूको मुख्य व्यक्ति र त्यो व्यक्तिले निर्णय गरेपछि, त्यो व्यक्तिले कुनै पनि कुराहरू बोलेपछि त्यो नै नियम कानुन, त्यो नै ख्रिस्ट, त्यो हिसाबमा चाहिँ पोपलाई लिने गरिराखेको हामी पाउँदछौँ है। पोपलाई अहिलेको ख्रिस्ट येशू हैन, अहिलेको ख्रिस्ट येशू चाहिँ पोपलाई सबै जिम्मा दिएर ख्रिस्ट येशू जानुभएको हो भन्ने चाहिँ त्यो मान्यता दिन्छन्। पहिलो पोप इस्वी सम्वत 600 मा मात्र देखा पर्यो, त्यति बेला बनायो भनौँ। त्यति बेला पोप आफैले विश्वभरिका पोप हुने अथवा बिसप हुने विचारलाई खासमा इन्कार गरेको थियो, मानेको थिएन। तर मान्छे होइन, हुनुपर्छ, यस्तो गर्दै जानुपर्छ, नत्र हामीहरूको त होइन संरचना स्ट्रक्चर नै हुँदैन भनेर मानिसहरू आफै जान्ने भएर नै अब सबैको मुख्य व्यक्तिको रूपमा पोप मान्नुपर्छ है भनेर यो सुरु गरेका थिए। इन्कारै गरे पनि, नमाने पनि अनि त्यो कुराहरू गरेको हामी पाउँछौँ। रोमन क्याथोलिकहरू उनीहरूको मण्डली नै एकमात्र सत्य परमेश्वरको मण्डली हो भनी दाबी गर्छन्। सुरुवातको मण्डली भनेर सुरु गरेको यो चाहिँ रोमन क्याथोलिक मात्रै हो भनेर उनीहरू अहिलेसम्म पनि दाबी गरिराखेको छ होला हैन। मण्डलीको रूपमा र ठुलो संरचनामा स्ट्रक्चर सहितको सुरु गरेको रोमन क्याथोलिक चर्च हो है। त्यसमा अरू व्यक्तिहरू थिएन, त्यति बेला अरू विचार पनि थिएन, त्यति बुझेको पनि थिएन, मतलब पनि थिएन। त्यसरी चाहिँ रोमन क्याथोलिक सुरु भयो। अब रोमन क्याथोलिकहरू आफ्नो शिक्षा सिद्धान्त कहिले पनि नबदल्ने भनी दाबी गर्दछन्। हामी जेसुकै भए पनि हाम्रो शिक्षा सिद्धान्त एउटै हो, बाइबलले जे भन्छ त्यही हो भनेर सुरुवात चाहिँ त्यस्तो प्रकारले नै भएको थियो। उनीहरू भन्छन् कि पहिलादेखि अहिलेसम्म केही कुरा फेरिएको छैन, हैन, जस्तोको त्यस्तै लिएर, तर वास्तवमा लगातार रूपमा बदली गर्दै गर्दै अहिले क्याथोलिक कहाँ पुग्यो, के भयो भन्ने कुरा हामी अहिले थाहा गर्न सक्दछौँ। धेरै शिक्षा सिद्धान्तहरू सङ्ख्याहरू पनि थपिँदै ल्याएको हामी पाउँछौँ है। धेरै सिद्धान्तहरू फेरिसकेको छ। यो मिसा पूजा भनेर इस्वी सम्वत 400 सम्म अपनाइएको थिएन। मिसा पूजा भनेर कहाँबाट आयो हैन? मिसा पूजा चाहिँ यहाँ इस्वी सम्वत 400 सम्ममा अपनाएका थिएनन्। त्यस्तै अब यो ल्याटिन भाषामा सेवा चलाउने इस्वी सम्वत 600 सम्म खासमा चलेकै थिएन। ल्याटिन भाषा मात्रै भाषा अरे, अरू भाषामा गर्ने मिल्दैन, किनभने त्यति बेला हिब्रू भाषाबाट, ग्रिक भाषाबाट भर्खर है ल्याटिन भाषामा बाइबललाई अनुवाद गरेको थियो। ल्याटिन भाषा इस्वी सम्वत 600 पछि मात्रै सुरु भएको हो। अहिले संसारमा रोमन क्याथोलिकहरू अथवा मण्डलीहरू पनि जहाँ पनि ल्याटिन भाषा भनेर चलाउँछन्, अरू भाषा हुँदैन। ल्याटिन भाषा मात्रै बाइबलको भाषा हो, अरू भाषा लियो भने त्यो मिल्दैन। अनि त्यस्तो खालको कुराहरू उनीहरू सोच्दछन्। पवित्र पानी चलाउने विधि ईस्वी सम्वत 850 मा निकाल्यो। अब कहाँबाट आयो पवित्र पानी? अनि यो पनि हामीले विचार गर्नुपर्छ। अनि 850 मा सुरु गर्यो। माला जप्ने इस्वी सम्वत 1090 मा सुरु गर्यो माला, हैन? जसरी बुद्धिस्टहरू, टिबेटनहरू, अरूहरूले पनि माला जप्ने, यसो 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 गर्ने, मनमा के कुराकानी गरिरहेछ, अरूसँग कुरा गरिरहेछ, माला जप्यो भने त्यो जति त्यो भनौँ न के होइन, त्यो रुद्राक्ष जति घुम्यो उति चाहिँ राम्रो भएको, प्रार्थना गरेको पनि सम्झिँदैन। अब मनमै छैन, गफ गरिरहेछ, कुरा गरिरहेछ, त्यो घुमाउँदैमा प्रार्थना हुन्छ त? यस्तो यस्तो खालको कुराहरू पछिबाट बिग्रिँदै बिग्रिँदै गएको कुराहरू हामी पाउँछौँ है। अब यो जुन पवित्र पानी चलाउने 850तिर निकाल्यो एडीमै, धेरै पहिला नि यो, होइन? अहिले त 2000 भइसकेको छ। अनि माला जप्ने इस्वी सम्वत 1090मा, होइन, 1090, 1100 शताब्दीमा भनौँ न, 11औँ शताब्दीमा चाहिँ यो जप्ने कुरा पनि ल्यायो। यो कहाँबाट आयो? यो जप्ने कुरा त थिएन बाइबलमा, तर यो कुरा थप्दै गयो। ख्रीष्टलाई पुजारी है, आफ्नो पाप स्वीकार गर्ने र ख्रीष्टले क्षमा दिने विधि भनेर इस्वी सम्वत 1215मा है, 1215मा सुरु गरे। र पर्गेटोरी, स्वर्ग जानुभन्दा पहिले जाने ठाउँ, यो कुरा रोमन क्याथोलिकहरूले मात्रै विश्वास गर्दछन्। यो पर्गेटरीमा जान्छ, त्यहाँ फिल्टर गरे जस्तै हैन, एउटा सिमेन्ट घोल्ने मेसिन हुन्छ नि, त्यसरी नै गर्छ, दुःख पाउँछ, गाह्रो हुन्छ, अनि त्यहाँबाट फिल्टर गरेर अनि मात्रै स्वर्ग जान पाउने। यस्तो खालको कुराहरू, विधिहरू मान्छेले चाहिँ भन्न लागे, विश्वास गर्न लागे, शिक्षा सिद्धान्त पनि उनीहरूले बनाउन लागे। इस्वी सम्वत 1439, यो इतिहास अनुसार 1439 मा यो पर्गेटरीको शिक्षा सुरु गर्यो। बिस्तारै बिस्तारै कि एकपछि अर्को थप्दै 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 गएको छ। कहाँ डाइरेक्ट स्वर्ग जान पाउँछ र? त्यसै कहाँ जान पाउँछ र? त्यो पर्गेटरीमा त्यो सफा गर्ने ठाउँमा बसेर लुगा धोए जस्तो हैन, हाम्रो सबै पाप पखालेर त्यो नपख्लेसम्म जति धेरै पाप गरिन्छ त्यहीँ बसिरहनुपर्छ, अनि मात्रै पछि ऊ चाहिँ स्वर्गमा जान पाउँछ। यस्तो खालको विधि सिद्धान्त सुरु गर्यो है। इस्वी सम्वत 1870तिर मात्रै यो पापल है, पोपले जे गर्छ त्यो ठिक गर्छ, कहिले पनि भुल गर्दैन भन्ने शिक्षा सिद्धान्त पनि अपनायो। अब हेर्नु त, 1870 भनेको 19औँ शताब्दीमा यहाँ के गर्यो त भन्दा पापल भनेको चाहिँ के हो? पोपले जे गर्छ ठिक गर्छ, पोपले जे बोल्छ ठिक बोल्छ, कहिले भुल गर्दैन, कहिले नराम्रो गर्दैन। तर उनीहरूले पोपलाई ईश्वरको ठाउँमा, ख्रीष्टको ठाउँमा राखेर कुरा गर्यो। मान्छे हो हैन, भविष्यको कुरा थाहा हुँदैन पोपलाई पनि, अनि कति कुराहरू पाप पनि गर्ला, तर जे बोले पनि जे गरे पनि त्यो पवित्र रे। पोपले जे गरे पनि हुने, कहिले पनि भुल गर्दैन भन्ने शिक्षा सिद्धान्त निकाल्यो। अब विचार गर्नुहोस् न हैन, कुन अधिकार कहाँबाट पायो? बाइबलमा छ त? छैन। मानिस पापी हो, मानिसले मनमा, विचारमा, काम गराइमा पाप गर्न सक्छ, भुल गर्न सक्छ। तर उनीहरू भन्छन् पोपले कहिले गर्दैन, ऊ परमेश्वरको स्थानमा छ, उसले गरेको सबै कुरा पवित्र हुन्छ। मरियम परमेश्वरको आमा भन्ने शिक्षा सिद्धान्त पनि फेरि बनायो है। बाइबलमा छ एक ठाउँमा हैन। त्यो कुरा के हो त भन्दा येशू ख्रीष्टको विषयमा कुराकानीहरू गर्दाखेरि चाहिँ त्यहाँ भनेको छ परमेश्वरको आमा भनेको येशू ख्रीष्टको आमा भनेर सम्बोधन गर्नलाई भनेको हो। खासमा येशू ख्रीष्टलाई नै परमेश्वरको सम्बोधन गर्थ्यो, बाइबलले त्यो कुरा बुझाएको। तर मरियम परमेश्वरको आमा भन्ने शब्द चलाएको कारणले गर्दा चाहिँ यहाँ त्यो सिद्धान्त बनाइयो है। जब मान्छे पवित्र आत्माको अगुवाईमा हिँड्दैन, परमेश्वरको वचनलाई ठिकसँग अर्थ लाउँदैन, विभिन्न शिक्षाहरू निस्कन सक्दछन्। त्यसकारण यहाँ रोमन क्याथोलिकको कुरा मैले के भयो त, मरियम चाहिँ परमेश्वरको आमा हो है। परमेश्वरले भनेको कुरा होइन, मरियमले भनेको कुरा परमेश्वरले मान्नुपर्छ, मरियमले भनेको कुरा येशू ख्रीष्टले मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी येशू ख्रीष्ट कहाँ डाइरेक्ट जाने होइन, हामी चाहिँ मरियमको मार्फतबाट येशू ख्रीष्ट कहाँ गएर परमेश्वर कहाँ जानुपर्छ। त्यस्तो खालको शिक्षा सिद्धान्त निकाल्यो। डाइरेक्ट गयो भने गाह्रो हुन्छ। मरियम त हैन एउटा मानिस परमेश्वरको आमा भएकोले बुझ्छ हैन, एउटा स्त्रीको मन कस्तो हुन्छ, दयालु हुन्छ। त्यस कारणले गर्दा पहिला मरियम कहाँ जाने, त्यसपछि येशू ख्रीष्ट कहाँ जाने, त्यसपछि परमेश्वर कहाँ जाने, यस्तो खालको प्रार्थनाको विषयको कुराहरू उनीहरू गर्दछन् है। अहिले त के भन्न थालेछ, अझ सन्तहरूसँग प्रार्थना गर्नुपर्छ, मरेर गएका मानिसहरूसँग प्रार्थना गर्नुपर्छ, अनि मरियमलाई पुर्याइदिन्छ, अनि येशूलाई पुर्याइदिन्छ, अनि परमेश्वरलाई पुर्याइदिन्छ। यस्तो खालको भावना, यस्तो खालको विचार, यस्तो खालको अहिले शिक्षा सिद्धान्त निकालेको छ, जुन कुरा बाइबलमा हामी पाउँदैनौँ हैन। मरियम परमेश्वरको आमा भन्ने शिक्षा कसरी निकाल्यो? यस्तो पनि सिद्धान्त हुन्छ। मरियम त खासमा एउटा स्त्री, शारीरिक मरेर गएको व्यक्ति हो। हो, येशू ख्रीष्टलाई हैन एउटा कोखमा राखेको, जन्म दिनुभएको हो।
तर मरियम आफैले मेरो प्रभु, मेरो मालिक भनेर त्यहाँ भनेको छ, हैन? अनि त्यहाँ एलिसेबाले पनि त्यो भनेको छ। कसरी चाहिँ नबुझेको होला जस्तो हामीलाई लाग्न सक्छ। त एउटा शब्दलाई लिएर अनि येशू ख्रीष्ट नै परमेश्वर हुनुभएको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई जन्माउने आमा भएको कारणले परमेश्वरको आमा भनेर त्यो कन्टेक्स्टमा त्यति शब्द चलाएकोमा परमेश्वरको पनि आमा चाहिँ मरियम रे कहीँ हुनसक्छ? परमेश्वर भनेको परमेश्वर, अनन्तको परमेश्वर। के मरियम अनन्तसम्म बाँच्यो? बाँचिन्? मरियम त मरेर गयो, बितेर गयो, होइन? अझ मरियमले येशू ख्रीष्टमा विश्वास गरेर, परमेश्वरमा विश्वास गरेर मुक्ति पाएको हो, अनन्त जीवन पाएको हो। त्यो कुरा विचार गरेन। यस्तो प्रकारले सिद्धान्तहरू बनाउँदै गयो। अब मरियम परमेश्वरको आमा भन्ने सैद्धान्तिक शिक्षालाई ईस्वी सम्वत कहिले स्थापना गर्यो त भन्दा 1931 पछि है, 20औं शताब्दीमा आएर यो कुरा भयो है। 1931 पछि मात्र यो मरियम चाहिँ परमेश्वरको आमा हो है भनेर उनीहरूले अब सिद्धान्त बनायो। अब त्यसपछि के हुँदै गयो त? अब परमेश्वरको पनि आमा मरियम के हुनु पर्यो? पवित्र हुनु पर्यो, पापरहित हुनु पर्यो। के त मरियम पापरहित हो? परमेश्वर भन्दा पनि ठुलो हो? त्यो त होइन। मरियमलाई त एउटा भाँडोको रूपमा, एउटा कन्या केटीलाई अगमबानी पुरा हुनुपर्ने भएकोले कन्या केटी भनेर उहाँले नै चुन्नु भएको, छान्नु भएको, त्यसमा येशू ख्रीष्टलाई राखिदिनु भएको कुरा मात्रै हो है। त्यस कारणले गर्दा यो अलिकति हामीले राम्रोसँग बुझ्नुपर्छ। तर मरियमलाई पूजा भने पहिलादेखि नै गर्दै आइराखेका थिए। मरियम पनि मान्नुपर्छ, मरियम त परमेश्वरको पनि आमा भनेर त्यसरी मान्दै आइराखेको कुरा हामी पाउँदछौँ है। त्यस कारणले कोही विद्वानहरूले यस्तो अनुमान गरेका छन् कि 75% जति रीतिथिति र विधिहरू रोमन क्याथोलिकहरूले अरू धर्मबाट, अरू धर्मावलम्बीहरूबाट खासमा लिएका थिए, लिएका छन् भनौँ न। अरू अरू धर्मकोहरूबाट चाहिँ यो कुराहरू ल्याएको हामी पाउँछौँ। त्यस कारण एकदम होसियार हुनुपर्ने कुरा हामी यहाँ पाउँदछौँ। रोमन क्याथोलिकको यो संस्थागत रूपमा हेर्ने हो भने पुरा सैनिक शासन, आर्मी शासन जस्तै छ। पोप र 71 जना जतिको बिशपहरू, कार्डिनल मिलेर 5-6 करोड मण्डलीहरूलाई पक्का सैनिक शासन जस्तै गरी अहिले चलाइरहेछ। भन्नुको अर्थ के हो? पोपबाट आएको कुरा, अनि त्यसपछि जति पनि यहाँ बिशपहरू छन्, कार्डिनलहरू छन्, त्यहाँबाट यो निर्णयहरू आउँछ, सबैले पालन गर्नुपर्छ है। त्यो फरक पर्दैन, फरक पार्नु हुँदैन। त्यस्तो हिसाबमा यी कुराहरू गर्दै आइराखेको कुरा हामी पाउँदछौँ। मण्डलीका सदस्यहरूको केही बोल्ने अधिकार छैन र हुँदैन। फादरले जे भन्छ, माथि पोपबाट आएको कुरा फादरले एप्लाई गर्छ, प्रिस्टले, त्यो अनुसार नै काम कुरा हुन्छ। रोमन क्याथोलिकहरूको लागि पोप बोल्नु नै परमेश्वर बोल्नु हो। ख्रिस्टको ठाउँमा पोपलाई राखिदिएको छ। पोपले पाप गर्दैन, पोपले कुनै पनि भुल गर्दैन, ऊ मान्छे होइन। त्यस्तो खालको विचार मान्छेलाई राखिदिएको छ। उसले कहिले पनि भुल गर्दैन भनेर उनीहरूको विश्वास हो, पाप पनि गर्दैन भन्ने विश्वास हो। यसमा शङ्का गर्नु एकदमै गलत धारणा हो, यो ठिक होइन भनेर उनीहरू भन्दछन्, दाबी गर्दछन् है। त्यस कारणले गर्दाखेरि यो कुराबाट हामीले याद गर्नु पर्यो कस्तो प्रकारले हैन बाइबलबाट तर्केर तर्केर गइराखेका छन् त भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ है। अब अहिले हाम्रो समयको कारणले गर्दाखेरि यहाँसम्म राख्नुपर्छ। यहाँ पोप नै सबै कुरा हो भन्ने जुन सिद्धान्त बनायो हैन, त्यहाँसम्म अहिले हेरेर हामी अर्को पालि अब फेरि पनि यो रोमन क्याथोलिकहरूले बाइबल परमेश्वरको प्रेरणा लेखेको वचन हो भन्ने विश्वास गर्छ कि गर्दैन त हैन? अनि के विश्वासमा उनीहरूले अर्को सिद्धान्तहरू ल्याए त? त्यो कुराहरू हामी अर्को समयमा अर्को पालिकोमा हामी हेर्नेछौँ। आजलाई हामी यति नै राख्नेछौँ, कसरी रोमन क्याथोलिक सुरु भयो, कसरी रोमन क्याथोलिकहरूले अनि सिद्धान्तहरू फेर्दै विधि विधानहरू थप्दै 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 गएको छ भनेर आज हामीले हेऱ्यौँ। हस्, यति नै राख्छु। तपाईँलाई परमेश्वरले सबैलाई नै धेरै धेरै आशिष दिउन्। सबैलाई जय मसीह, नमस्कार छ।